प्रश्न गर्ने माध्यम अनि शैली फरक फरक। कतिपय अवस्थामा प्रश्न गर्नु आफैमा नकारात्मक बन्न जान्छ, तर पछिल्लो समय भने यही प्रश्न गर्ने अभ्यासले समाजलाई सकारात्मक बाटोमा डोहोर्याउँदै लगेको छ। एउटा अबोध बालकले आफ्नो आमा बाबु अथवा अग्रजलाई प्रश्न गर्छ, यो किन, कसरी, कहाँ, कहिले आदि इत्यादि। कतिपय प्रश्नमा अभिभावकको खुसी झल्कन्छ भने कतिमा चाहिँ झिझो प्रतिक्रिया। अझ नेपाली संस्कारमा हेर्ने हो भने त आफूभन्दा ठूला व्यक्तिलाई प्रश्न गर्नु अथवा फरक प्रतिक्रिया जनाउनुलाई असभ्यताको संज्ञा दिने प्रचलन नै छ। तर यही अभ्यासले समाजलाई परिवर्तनको दिशामा धकेलेको छ, अर्थात् प्रश्न गर्ने संस्कार। कतिपय विद्वानहरूको दावी छ, नारद मुनि प्रवृत्तिबाट नै पत्रकारिताको जन्म भएको हो। माओत्से तुङले कुनै प्रसङ्गमा भनेका थिए, अर्तीले समाज परिवर्तन हुँदैन, परिवर्तनका लागि प्रश्न गर्न सिक, ताकि तिम्रो प्रश्नले परिवर्तन निम्त्याओस्। विश्वका ठूला ठूला परिवर्तनको इतिहास हेर्ने हो भने प्रश्नबाटै सुरु भएको देखिन्छ, चाहे त्यो सामाजिक होस् या अर्थराजनैतिक। नेपालको उदाहरण खोज्न धेरै पछाडि फर्कनु पर्दैन, 2007 सालको परिवर्तन प्रश्नबाटै सुरु भएको थियो। निरङ्कुश राणा शासन अब किन र कति सहने भन्ने प्रश्नले शासन व्यवस्था नै फेरेको थियो त्यतिखेर। त्यसपछिका जति पनि सामाजिक राजनैतिक परिवर्तन छन्, प्रश्न र प्रतिक्रियाबाटै सम्भव भएको देखिन्छ।
यो त हाम्रो जीवन बाँच्ने तरिकाले, आर्थिक परिवर्तनले तल ग्राउन्डमा जगमा त्यो जग हल्लिरहेपछि त्यसको संरचना हल्लिँदै जान्छ। त्यसो गर्दाखेरि त्यो जगै हल्लिएको हो, त्यो समाज नै हल्लिएको हो।
वाक स्वतन्त्रताको हक मानिसको नैसर्गिक अधिकार भित्र पर्दछ र प्राकृतिक नियम पनि, अनि एउटा लोकतान्त्रिक राज्यको सुन्दरता पनि। यही अधिकारको प्रयोगबाट आज विश्वमा हिंसा, दमन, शोषण आदिको अस्तित्व घट्दै गएको छ। त्यति मात्रै होइन, नयाँ पुस्तामा सृजनाको मूल पनि फुट्दै गएको छ, चाहे त्यो व्यक्तिगत होस् या सामाजिक चासोको विषय। क्रियामाथिको प्रतिक्रिया अनि अन्तर्क्रिया हुँदै परिवर्तनको बलियो कारक बन्न पुगेको छ। नयाँ पुस्ताको सहभागिता यसमा शक्ति झैँ बनेर आएको छ पछिल्लो समय। प्रविधिले ल्याएको सहजता पनि प्रतिक्रियाको भरपर्दो अनि आम माध्यम बनेको छ। प्रभाव र परिणाम आफ्नो ठाउँमा होला, तर वाक स्वतन्त्रताको सदुपयोग भने भरपूर भएको छ, चाहे कानुन परिवर्तनमा किन नहोस्, चाहे सामाजिक चासोमा।
सरकारसँगको असहमतिको नाममा या मलाई अन्याय भयो भनेर आम जनतालाई नै न्याक्नु यो चाहिँ आपत्तिजनक छ, क्रूर भनिन्छ यसलाई। त्यसकारण यस्तो क्रूरताको म डाक्टरहरूबाट अपेक्षा गर्दिनँ। म ठाडो शब्दमा भन्न चाहन्छु, यो सेवा ठप्प पार्ने कुरा चाहिँ बन्द गर्नुहोस्। बाँकी आन्दोलनका स्वरूप तपाईँ अवलम्बन गर्न सक्नुहुन्छ, त्यो तपाईँको स्वतन्त्रता हो।
एकातिर प्रश्न आफैमा सचेतनाको बिम्ब हो भने अर्कातर्फ प्रश्नले मानिसमा सचेतनाको जागरण जगाउँछ।
प्रश्नहरूको राम्रो समाधान भएन भने, उचित समाधान भएन भने बरु त्यो ठाउँमा प्रश्नहरूले असाध्यै एक हिसाबले भन्दा ध्वंसात्मक रूप लिन सक्छ, हल्लाको रूप लिन सक्छ, अपवाहको रूप लिन सक्छ। त्यसले गर्दाखेरि खास गरी राजनीतिक मान्छेहरू, ओपिनियन बिल्डरहरू भनेर आफूलाई भन्नेहरू, नागरिक समाजका नेताहरू, मिडियाका जिम्मेवार मान्छेहरूले समाजले सही उत्तर पाइराखेको छ कि छैन भनेर बढी चिन्ता गर्ने हो। प्रश्न उठायो भनेर चिन्ता गर्ने कुरा उल्टा कुरा हो भन्ने लाग्छ मलाई।
यसरी प्रश्न प्रतिप्रश्न जस्ता क्रियाले आधुनिक समाजलाई सकारात्मक परिवर्तनको पथमा डोहोर्याएको छ। जनता टेलिभिजनका लागि अस्मिता रिजालको रिपोर्ट।